काठमाडौं उपत्यकाको नदी किनारको मापदण्डबारे सर्वोच्च अदालतको पूर्णपाठ आएपछि नदी किनारका बासिन्दा मात्र होइन, सत्तारूढ राजनीतिक दलहरू नै यति बेला फैसलाको विपक्षमा उभिएका छन्। सर्वोच्च अदालतको 2080 पुस 3 मा जारी फैसलाको पूर्णपाठमा उपत्यका नदी तथा खोला किनारमा सरकारले निर्धारण गरेको मापदण्ड भन्दा पनि थप 20 मिटर छाडेर मात्रै निर्माणको अनुमति दिनु भन्ने उल्लेख छ। सर्वोच्चको पूर्णपाठ आएपछि काठमाडौं महानगरपालिकाले सूचना जारी गरी थप 20 मिटर निषेधित क्षेत्र रहेको जानकारी गराएका थिए। महानगरको यही सूचनाका कारण सर्वोच्चको फैसलाको विरोध सँगसँगै काठमाडौं महानगरपालिका विरुद्ध पनि यति बेला जनमत तयार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै सर्वोच्चको फैसलाको पुनरावेदन व्याकेट निवेदन गर्ने प्रतिबद्धता नै गरेका छन्। यही विषयलाई सदनमा सत्तारूढ दल नेपाली कंग्रेसका सांसदहरूले उचालिरहेका छन्।
14वटा नदी नालाका दायाँ बायाँका थप 20 मिटरहरू जुन छोड्न पर्ने भन्ने चाहिँ नि सर्वोच्चको एउटा फैसलाको विरुद्ध ठुलो जनसागर चाहिँ अहिले यो उपत्यकाभरि उफ्रिरहेको अवस्था छ। र मैले फेरि पनि यस सदन मार्फत सम्बन्धित निकायको ध्यान आकर्षणको लागि फेरि पनि मैले चाहिँ ध्यान आकर्षण गर्न चाहेँ। त्यो 80,000 घर परिवारको यो बिचल्लीको विषय छ, यो सानोतिनो विषय छैन।
सरकारले 2065 सालमै नदी तथा खोला किनारदेखि निर्माणको लागि 20 मिटरको मापदण्ड तोकेकोमा अहिले सम्मानित सर्वोच्च अदालतले पनि थप 20 मिटर कायम गर्ने फैसला गरेपछि स्थानीयवासी अन्यायमा परेका छन्। त्यसैले तिनै तहका सरकार र सरोकारवाला पक्षले अदालत समक्ष यो फैसला कार्यान्वयन गर्दा स्थानीय जनतालाई अन्याय भई राज्यको सम्पत्तिको समेत क्षति हुने हुनाले पुनरावलोकनमा जानुको विकल्प छैन।
2068 को वैशाखमा बागमती सभ्यता संरक्षणका लागि सर्वोच्चमा मुद्दा परेको थियो। सोही मुद्दामा डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधानको इजलासले नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्नु भनी 2076 साउन 20 गतेको प्रारम्भिक आदेश सुनाएको थियो। उक्त आदेशपछि 4 जना प्रधानमन्त्री फेरिसकेका छन् भने त्यति बेलाका प्रधानमन्त्री केपी ओली नै अहिलेका प्रधानमन्त्री हुन्। तर नागरिकको न्यायका लागि कानुन संशोधनतर्फ नलगेका उनीहरूले अहिले गोहीको आँसु झारेको टिप्पणी रासोपा सांसद शिशिर खनालको छ।
2076 साउन 20मा बागमती लगायत अन्य खोलाहरू वरपर स्थापित मापदण्डभन्दा थप 20 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोनको रूपमा प्रारम्भिक आदेश गर्छ। उक्त आदेशपछि 4 जना प्रधानमन्त्रीहरू फेरिए। त्यस बेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्नुभएको छ। अदालतको आदेशले काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने, मूल्यहीन हुन सक्ने, विस्थापित बन्न सक्ने सम्भावना थियो। अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैन थियो, रिभ्यूमा जानु पर्दैन थियो, काठमाडौँवासीलाई सूचित गर्नु पर्दैन थियो।
नदी किनारको सार्वजनिक क्षेत्रलाई अतिक्रमण गरिएको भन्दै 2052 सालमा पनि मुद्दा परेको थियो। नदी बहाव क्षेत्रलाई अतिक्रमण गरिँदा झनै ठूलो जोखिम हुने भएकाले त्यसतर्फ ध्यान दिनु पनि कतिपय अधिवक्ताहरूको तर्क छ।
स्वर्ग जस्तो उपत्यका हामीले मासिसक्यौँ, धेरै मासिसक्यौँ, कहाँको रहने? यो त अहिले कङ्क्रिट भएछ। तपाईँको म भन्छु कि तपाईँले गएर वैज्ञानिकहरूलाई बोलाएर यहाँ चाहिँ के भनेदेखि छलफल गर्नुहोस्। काठमाडौँ 20 वर्षमा यस्तै तालले नेपाल सरकारको यस्तै रवैया भइराख्यो, हामी पनि यस्तै संवेदनशील भएनौँ भनेदेखि तपाईँको काठमाडौँ उपत्यका बस्न नलायक हुन्छ।
नदी किनारको मापदण्ड बारेको सर्वोच्चको फैसलाले झन्डै 80,000 घर परिवार प्रभावित हुने अवस्था बनेको छ। सर्वोच्चले गरेको यो फैसलाले तत्काल ठूलो संख्यामा नागरिक प्रभावित हुने भए पनि बाढी प्रकोपको दूरगामी जोखिमलाई सर्वोच्चले मध्यनजर गरेको देखिन्छ। नागरिकको विरोध र लोकप्रियताका लागि सत्तारूढ दलका नेताहरूले राजनीति गर्नुभन्दा आम नागरिकलाई समेत भवितव्य जोखिमका सन्दर्भमा सचेत र जागरुक गराउनेतर्फ लाग्न पनि जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।